तां प्राप्तां च समाज्ञाय गाङ्गेयो विदुरस्तथा नगरीं धृतराष्ट्रस्य सर्वे तत्र समाययु। परपच्छुश्च जनाः सर्वे कस्य पुत्रा वरानने। पाण्डो शापं समाज्ञाय कुन्ती दुःखान्विता तदा तानुवाच सुराणां वै पुत्रा कुरुकुलोद्भवा विश्वासार्थसमाहूता कुन्त्या सर्वे सुरास्तदा। आगत्य खेतदातैस्तु कथिनं न सुता किल। भीष्मेण सत्कृतं वाक्यं देवानां सत्कृता सुता। गता नागपुरं सर्वे तानादाय सुतान् वधूं। भीष्मादया प्रप्रीतचित्ता पालयामासुरर्थतः। एवं पार्था समुत्पन्ना गाङ्गेयेनाथ पालिताः। धृतराष्ट्रको नगरी हस्तिनापुरमा कुन्तीको आगमनको समाचार पाएर भीष्म, विदुर आदि सबैजना त्यहाँ आइपुगे। सबैजनाले कुन्तीसित सोधे, हे सुमुखी, यी कसका पुत्र हुन्? तब अत्यन्त दुखित भएर पाण्डुको श्रापजन्य मृत्युको उल्लेख गर्दै कुन्तीले भनिन्, कुरुवंशमा उत्पन्न भएका यी सबै बालक देवताहरूका पुत्र हुन्। उनीहरूलाई विश्वास दिलाउनका लागि कुन्तीले त्यस समय सबै देवताहरूको आह्वान पनि गरिन्। तब ती देवताहरूले आकाशमा प्रकट भएर भने, यी पाँच निसन्देह हामीहरूका पुत्र हुन्। भीष्मले देवताहरूको वचनको अनुमोदन गरे तथा कुन्तीका पाँच पुत्रहरूको स्वागत गरे। तत्पश्चात ती पुत्र तथा बुहारी कुन्तीलाई लिएर भीष्म आदि सबैजना हस्तिनापुर प्रस्थान गरेर प्रसन्नचित्त भएर प्रयत्नपूर्वक उनीहरूको पालन पोषण गर्न लागे। यस प्रकार पाण्डव उत्पन्न भएर भीष्मले उनीहरूको परिपालन गरे। इति श्रीमद्देवीभागवते महापुराणोष्टादश सहस्रयां संहितायां द्वितीयस्कन्धे युधिष्ठिरादीनामुत्पत्तिवर्णनं नाम षष्ठोऽध्यायः।